अब चुनाव आउन धेरै दिन बाँकी छैन। उम्मेद्वारहरू साम दाम दण्डभेद सबै उपाय अपनाएर मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। गाउँ बस्ती टोल टोलमा पुगेर हात मिलाउने, घर दैलो गर्ने, आश्वासन बाँड्ने र आफ्ना एजेन्डा सुनाउने क्रम तीव्र बनेको छ। एक एक भोट निर्णायक हुने हुँदा पनि उम्मेद्वारहरू असाध्यै सक्रिय देखिन्छन्। नयाँ र पुराना दलबीचको प्रतिस्पर्धा यसपालि झनै रोचक देखिएको छ। नयाँ दलहरूले आफूलाई परिवर्तनको संवाहकका रूपमा प्रस्तुत गरिरहेका छन् भने पुराना दलहरू आफ्नो अनुभव र पुराना उपलब्धिको हवाला दिँदै मत मागिरहेका छन्। तर प्रचारको शैली हेर्दा भने समय धेरै बदलिए पनि सोच र रणनीति खासै फेरिएको जस्तो देखिँदैन। बसमा माइकिङ गर्दै यस उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउँ भन्ने नारा लगाउने शैली अझै पनि कायमै छ। आउनुहोस्, आजको सामग्रीमा यसै विषयमा चर्चा गरौँ। पहिले पहिले ग्रामीण भेगमा माइकबाट भोट माग्ने क्रम बढी देखिने गरेको थियो, तर अहिले यो तरिका राजधानी सहित विभिन्न सहर केन्द्रित भएको छ। प्रविधिको युगमा पनि पुरानै गतिमा अड्किएको प्रचार शैलीले राजनीतिक सोचको सीमितता झल्काउँछ। आजका मतदाता पहिलेभन्दा धेरै सचेत र सूचित छन्। सामाजिक सञ्जाल, अनलाइन मिडिया र सार्वजनिक बहसका कारण उनीहरूले उम्मेद्वारको विगत, क्षमता र व्यवहारबारे सजिलै जानकारी लिन सक्छन्। यस्ता मतदातालाई गीत बजाएर वा ठूलो स्वरमा माइकिङ गरेर प्रभावित पार्न सकिन्छ भन्ने सोच आफैमा पुरानो मानसिकताको संकेत हो। बरु अत्याधिक होहल्लाले मतदातामा झन्झट र असन्तोष बढाउने जोखिम हुन्छ। कतिपय स्थानमा माइकिङको आवाजले विद्यार्थीको पढाइ प्रभावित हुने, बिरामी र वृद्ध वृद्धालाई असहज हुने अवस्था पनि देखिन्छ। यस्तो प्रचारले सकारात्मक भन्दा नकारात्मक सन्देश बढी दिन सक्छ। उम्मेद्वारहरूले आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। कसैले विकासका ठूला योजना सुनाउँछन्, कसैले रोजगारी सिर्जनाको प्रतिबद्धता जनाउँछन्, कसैले सुशासन र पारदर्शिताको वाचा गर्छन्। तर प्रश्न उठ्छ, यी एजेन्डा कति यथार्थपरक छन्? विगतमा गरेका प्रतिबद्धता कति पूरा भए? धेरैजसो अवस्थामा चुनाव अघि गरिएका वाचा चुनावपछि बिर्सिने परम्परा जस्तै बनेको छ। यही कारणले मतदातामा राजनीतिप्रति अविश्वास बढ्दै गएको छ। कतिपय उम्मेद्वार मतदातालाई घरको काम सघाउने, सानो सानो सहयोग गर्ने वा व्यक्तिगत सम्बन्ध प्रगाढ बनाउने रणनीतिमा देखिन्छन्। चुनावको समयमा अचानक सक्रिय हुने यो शैली पनि पुरानै हो। दीर्घकालीन नीति र संस्थागत समाधानको सट्टा यस्ता अस्थायी उपायले मात्र जनताको समस्या समाधान नहुने जानकारहरू बताउँछन्। मतदाताले अब व्यक्तिको तत्कालीन सहयोगभन्दा पनि प्रणालीगत सुधार खोजिरहेका छन्। चुनावी प्रचारमा भाषा र शैलीको पनि ठूलो भूमिका हुन्छ। चिप्ला भाषण, भावनात्मक नारा र प्रतिद्वन्द्वीमाथि आरोप प्रत्यारोप लगाउने प्रवृत्ति अझै पनि व्यापक छ। सकारात्मक एजेन्डाको सट्टा नकारात्मक प्रचार हावी हुँदा चुनाव विचार र योजनाको प्रतिस्पर्धा भन्दा पनि आरोपको खेल जस्तो देखिन्छ। यसले लोकतन्त्रको गुणस्तर कमजोर बनाउँछ। मतदाताले स्पष्ट दृष्टिकोण, ठोस योजना र कार्यान्वयन क्षमता खोजिरहेका बेला नेताहरू पुरानै भाषण शैलीमा सीमित हुनु दुःखद भएको बताउने पनि धेरै छन्। लोकतन्त्रमा भोट माग्ने अधिकार हरेक उम्मेद्वारलाई हुन्छ, तर भोट माग्ने तरिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विश्वास जगाउन सक्ने व्यवहार, पारदर्शिता, जवाफदेहिता र निरन्तर सम्पर्क नै दीर्घकालीन राजनीतिक सफलताको आधार हो। चुनावी समयमै मात्र देखिने सक्रियताले मतदातालाई प्रभावित पार्न गाह्रो हुँदै गएको छ। जनताले आफ्नो क्षेत्रको समस्या बुझ्ने, समाधानको स्पष्ट योजना बनाउने र कार्यान्वयन गर्न सक्ने नेतृत्व चाहिरहेका छन्। अहिलेको चुनावी माहौलले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। के हामी अझै पनि परम्परागत प्रचार शैलीमै अल्झिरहने हो कि समय अनुसार सोच र रणनीति परिवर्तन गर्ने हो? प्रविधि, शिक्षा र सूचनाको पहुँच बढेसँगै राजनीतिक संस्कार पनि परिष्कृत हुन आवश्यक छ। माइकिङ र नाराभन्दा पनि सार्वजनिक बहस, नीतिगत छलफल, डिजिटल संवाद र प्रत्यक्ष जवाफदेहिताले लोकतन्त्रलाई मजबुत बनाउँछ। चुनाव भनेको केवल जित हारको खेल नभई यो जनताको विश्वास जित्ने प्रक्रिया पनि हो। साम दाम दण्डभेदको प्रयोग गरेर क्षणिक सफलता पाइएला, तर दीर्घकालीन राजनैतिक स्थायित्वका लागि नैतिकता, पारदर्शिता, प्रतिबद्धता अपरिहार्य छन्। मतदाताहरू अब केवल आवाज सुनेर मात्र नभई काम देखेर निर्णय गर्ने चरणमा पुगेका छन्। त्यसैले उम्मेद्वारहरूले होहल्ला भन्दा पनि भरोसा निर्माणमा जोड दिनुपर्छ। लोकतन्त्रको सुन्दरता नै सचेत मतदाता र जिम्मेवार नेतृत्वमा निहित रहने कुरा हामीले बिर्सनु हुँदैन। यही बाटो समाते मात्रै हाम्रो राजनीतिक संस्कृति परिपक्व बन्दै जानेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।